म चुनाव नलड्ने भन्ने कुरा पनि थिएन। म जोसँग चुनाव लड्ने भनेको थियो त्यो मान्छे काठमाडौँमा चुनाव लडेन।
तपाईँ झापा पनि त जान सक्नुहुन्थ्यो नि त।
होइन, झापामा पार्टीको उपमहासचिव होइन, जहाँ दमकमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ होइन, भनेपछि त्यहाँ मैले पौठेजोरी खेलिरहनु जायज होइन।
हजुर हजुर हजुर।
पार्टीकै पदाधिकारी चुनाव उठेपछि त्यहाँ म होइन मै लड्छु भनेर उफ्री पाफ्री गर्न जरुरी थिएन।
हजुर हजुर।
अनि मैले त समानुपातिकमा पाइनँ भनेर पनि मेरो गुनासो छैन। मैले पार्टी आन्दोलन र विचारलाई निरन्तर सहयोग गर्ने हो होइन, यो त्याग पनि हो भनेर बुझे पनि भयो नि त होइन, लोभमुक्त मान्छे हुनु नपाउने।
तपाईँकै कमान्डर हुनुहुन्थ्यो अहिले राजुनाथ पाण्डे, उहाँ काठमाडौँ क्षेत्र नम्बर 3 बाट उठ्दै हुनुहुन्छ, उहाँसँग पनि त तपाईँ भिड्न सक्नुहुन्थ्यो भन्ने प्रसङ्ग आउन सक्छ क्या, यदि सिङजुरो जुधाउनै खोजेको हो भने भन्नेमा।
होइन, प्रसङ्ग आउने भने अब त्यो चाहिँ ओजन नभएका चिजसँग जोखिन जानु
भनेपछि राजुनाथ पाण्डेको वजन छैन,
होइन, ओजन नभएको वस्तुसँग जोखिन जानु राम्रो होइन।
त्यही त
अनि अस्ति झापामा सुन्दै थिएँ, बाढीले बगाउँछ भनेर खोलामा बसेका थिए, उद्धार गर्न खोजे, ए सुरक्षित ठाउँमा लान डोजर लाउनु पर्छ, सुत्केरी महिलालाई लुगा फेर्न नदिकन लखेट्न पर्छ होइन।
सुरक्षित ठाउँमा लगिएको, ससम्मान लगे भइहाल्थ्यो नि सुरक्षित ठाउँमा।
त्यो गरे हो कि होइन, भिडियो हेरौँ न। अनि बालेनजीले गफ गर्ने।
अबको सम्भावित प्रधानमन्त्री गगन थापा र गगन थापा गाली गरिहाल्नु पर्ने नेता होइन भन्नुभएछ, किन भन्नुभयो त्यो?
अब त्यो प्रसङ्गै फरक थियो होइन।
कस्तो थियो प्रसङ्ग?
अब त्यो प्रसङ्ग के थियो भने काङ्ग्रेसका गगन थापा प्रधानमन्त्री हुन सक्छन् कि सक्दैनन् भन्ने प्रश्न थियो।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका उपाध्यक्ष लोकनाथ चुडाल। लोकनाथजी, यसलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
पश्चिमतिर घर दैलो गरेर आउनुभयो,
पश्चिमतिर घर दैलो गरियो।
तपाईँ चाहिँ आफू किन चुनाव लड्नु भएन?
अब यसको सन्दर्भमा मैले धेरै पटक भनिसकेँ होइन, म चुनाव नलड्ने भन्ने कुरा पनि थिएन। म जोसँग चुनाव लड्ने भनेको थियो त्यो मान्छे काठमाडौँमा चुनाव लडेन
तपाईँ झापा पनि त जान सक्नुहुन्थ्यो नि त।
होइन। झापामा पार्टीको उपमहासचिव होइन, जहाँ दमकमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ होइन, भनेपछि त्यहाँ मैले पौठेजोरी खेलिरहनु जायज होइन।
हजुर हजुर हजुर।
पार्टीकै पदाधिकारी चुनाव उठेपछि त्यहाँ म होइन मै लड्छु भनेर उफ्री पाफ्री गर्न जरुरी थिएन। काठमाडौँ 2 मा चुनाव लड्ने मेरो महासचिव अध्यक्षज्यूसँग सल्लाह भएकै हो। जो चाहिँ अब सिधा भनौँ न, बालेनजी त्यहाँ चुनाव लड्दा मेरो उम्मेदवारी हुन्थ्यो, कसैले टाउको दुखाइरहनु पर्ने थिएन। त्यो प्रत्यक्षमै चुनाव लड्ने भएका कारणले समानुपातिकमा म आफैले नराख्न महासचिवलाई अनुरोध गरे हो होइन। त्यो भइसकेपछि जब
होइन, पार्टीको पदाधिकारी भइसके पछाडि समानुपातिकमा बस्नु पनि त त्यति राम्रो भएन। तपाईँ त पार्टीको उपाध्यक्ष जस्तो मान्छे किन समानुपातिकमा बस्ने भन्ने एउटा नैतिकता पनि त देखाउनु पर्यो।
होइन त्यो होइन त्यो एउटा कुरा थियो। त्यसकारण काठमाडौँ 2 मा लड्ने भन्ने म मनस्थितिगत रूपमा तयारै थिएँ। पछि चाहिँ अब त्यो खालको परिस्थिति नबनेपछि यदि यसो भएन भने म चुनाव लड्दिनँ पनि भनेको थिएँ मैले पार्टीलाई होइन। त्यसो हुँदा अब उता महासचिवजी उहाँसँग प्रतिस्पर्धा गर्ने भएपछि अब चाहिँ त्यहाँ होइन मुकु कार्की, गोविन्द कार्की काठमाडौँ 2 बाट त्यहीँको स्थानीय उम्मेदवार होइन बनाइयो, आज पार्टीको मैदानमा हुनुहुन्छ, चुनाव लड्नु भएको छ। त्यसो हुँदा मैले त पूर्वदेखि पश्चिमसम्म पार्टीका सबै उम्मेदवारलाई सहयोग गर्ने चाहिँ अवसर पाएको छु होइन, ऊ पश्चिम 14 दिन म 2 हप्ता पश्चिम चाहिँ घुमेर आएँ होइन। म आफू यहाँ उम्मेदवार भएको भए त त्यो पश्चिममा पनि त जनताको बिचमा पुग्न गाह्रो हुन्थ्यो होइन। व्यक्तिगत रूपमा मसँग त साधन स्रोत थिएन, त्यो समय हुँदैन थियो होला। त्यसो हुँदा पार्टीका सबै उम्मेदवारहरूलाई जिताउन सकियो भने पनि त उपलब्धि होला। त्यसकारण यो चाहिँ पार्टी नेतृत्वलाई, पार्टी महासचिवलाई, पार्टी अध्यक्षलाई बिना जानकारी भएका विषय होइनन्।
ठिक छ।
त्यसो हुँदा बाहिरबाट कसैले टाउको दुखाउनु पर्ने अथवा मलाई पार्टीले टिकट दिएन भनेर म रुँदै हिँडेको त छैन अरू पार्टीको जस्तो।
अब होइन, टिकट त थुप्रै थियो, 165वटा ठाउँमा उम्मेदवार उठाउनु पर्नेमा होइन।
सुन्नु न, त्यो एउटा कुरा भयो।
हजुर हजुर।
अनि मैले त समानुपातिकमा पाइनँ भनेर पनि मेरो गुनासो छैन। मैले पार्टी आन्दोलन र विचारलाई निरन्तर सहयोग गर्ने हो होइन। यो त्याग पनि हो भनेर बुझे पनि भयो नि त होइन। लोभमुक्त मान्छे हुनु नपाउने
ठिक छ।
होइन।
अब तपाईँले
त्यसकारण आज तमाम पढे लेखेका युवाहरू छन्, तिनलाई प्रोटेक्सन गर्दा चाहिँ बिग्रिन्छ के? आज पार्टीले अगाडि सारेका उम्मेदवारहरूलाई हर क्षेत्रमा पुगेर सानोतिनो ठुलो एक दिन दुई दिन होइन जति सकिन्छ त्यो सहयोग गर्नु चाहिँ पार्टीको पक्षमा होइन, पार्टीको जिम्मेवारी होइन। त्यसो हुँदा कुरा यो पार्टीको विचार स्थापित गर्ने र पार्टी आन्दोलनलाई अगाडि लाने कुरामा होइन, अब यसलाई घमण्ड त नठानियोस्, त्यति निस्वार्थ रूपले लागेको पात्र हो लोकनाथ सुनार है।
ठिक छ, ठिक छ। अब तपाईँले जो घोषणा गर्नुभएको थियो, म चाहिँ तपाईँको निवर्तमान नगर प्रमुख जो बालेन शाह हुनुहुन्छ, काठमाडौँ महानगरपालिकाको निवर्तमान नगर प्रमुखसँग जहाँ उहाँ लड्नुहुन्छ म त्यहाँ लड्छु भनेर घोषणा गर्नुभएको थियो।
हो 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 हो
यहाँले भन्नुभयो तपाईँको उहाँ काठमाडौँबाट भागेर झापा जानुभयो भन्नुभयो, तर यद्यपि तपाईँ झापा जानु सक्नु भएन, त्यो अर्को कुरा हो।
हो हो झापा पुग्नु भागेको।
उहाँ पार्टीको महासचिव चुनाव लड्ने हुनुभयो, त्यो अलग कुरा हो। तर अब तपाईँकै कमान्डर गर्ने होइन, जुन तपाईँ नगर प्रहरीमा काम गर्नुहुन्थ्यो त्यति बेला तपाईँकै कमान्डर हुनुहुन्थ्यो अहिले राजुनाथ पाण्डे, उहाँ काठमाडौँ क्षेत्र नम्बर 3बाट उठ्दै हुनुहुन्छ।
भन्नु।
उहाँसँग पनि त तपाईँ भिड्न सक्नुहुन्थ्यो भन्ने प्रसङ्ग आउन सक्छ क्या, यदि सिङजुरो जुधाउनै खोजेको हो भने भन्नेमा।
होइन, प्रसङ्ग आउने भने अब त्यो चाहिँ ओजन नभएका चिजसँग जोखिन जानु
भनेपछि राजुनाथ पाण्डेको वजन छैन।
होइन, ओजन नभएको वस्तुसँग जोखिन जानु राम्रो होइन।
त्यही त तपाईँको भनेको आशय राजुनाथ पाण्डेको वजन छैन
योभन्दा बढी म जवाब दिन्छु, ओजन नभएको चिजसँग जोखिन जानु आवश्यक छैन।
होइन। प्रसङ्गवश राजुनाथ पाण्डेले पनि म यसको टिकट टिप्पणी गर्दिनँ भन्नुभएको थियो, किनभने तपाईँकै नगर प्रहरी त तपाईँले कमान्डर गरेको नगर प्रहरी त अहिले कुनै एउटा जिम्मेवार पार्टीको उपाध्यक्ष बन्नुभएको छ, अर्थात् श्रम शक्ति पार्टीको उपाध्यक्ष बन्नुभएको छ भन्दा म यसमा कमेन्ट गर्न चाहन्न भन्नुभएको थियो, सुनेको थिएँ मैले।
होइन, अब त्यो व्यक्तिगत रूपमा को कहाँ हुन्छ, कुन समयले को कहाँ उभिया हुन्छ, समयक्रममा को कहाँ पुग्या हुन्छ, अनि व्यक्तिगत आक्रोश अथवा आग्रह पूर्वाग्रही भएर अनावश्यक टिप्पणी गर्दै हिँड्नु वाञ्छनीय हुँदैन।
अनि के समस्या पर्थ्यो त उहाँ राजुनाथ पाण्डेको क्षेत्रमै चुनाव लड्न त कुलमान घिसिङ हुनुहुन्छ, राजेन्द्र पाण्डेहरू हुनुहुन्छ, उहाँसँग प्रतिस्पर्धा, स्वच्छ प्रतिस्पर्धा गर्न सकियो नि, व्यक्तिगत रिस इगो लिएर होइन, स्वच्छ प्रतिस्पर्धा गर्न सकिन्थ्यो नि त।
होइन, यो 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 यस्तो हो, यो यस्तो हो, वैचारिक राजनीतिक विषयवस्तु कुरा एउटा ठाउँमा रहे, व्यक्तिका इच्छा होइन मनोकाङ्क्षाहरू फरक ठाउँमा हुन्छन्। त राजु पाण्डेजीसँग श्रम संस्कृति पार्टीको सुभाष घिसिङ काठमाडौँ 3 मा हुँदै हुनुहुन्छ त उहाँले प्रतिस्पर्धा गर्नु र पार्टीको अर्को कुनै नेताले प्रतिस्पर्धा गर्नु उस्तै होइन।
तपाईँहरू भए माहौल अर्को बन्थ्यो कि भन्ने कुरो हो।
त्यसकारण काठमाडौँ 3 को होइन, अनि त्यहाँ 3 को घर दैलोमा त्यहाँ सुभाष घिसिङको प्रचारमा त लोकनाथ चुडाल पुग्छ नि त। भोलिबाट मेरो कार्यक्रममै काठमाडौँ 3 मा छ।
ए यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयको भोलिपल्टदेखि काठमाडौँ 3मा।
यो अहिले तपाईँसँग म आजै जान्थेँ, थोरै होइन स्वास्थ्यजन्य परिस्थितिले म आज गइनँ होइन, मेरो संवाद भइरहेछ। भनेपछि काठमाडौँ 3 को श्रम संस्कृति पार्टीका उम्मेदवार सुभाष घिसिङजीलाई, जो आफैमा युवा हुनुहुन्छ, जो क्षेत्रसँगै सम्बन्धित हुनुहुन्छ, भनेपछि त्यो युवालाई जिताउनु अरू बेनिफिट होला नि त होइन।
होइन, त्यो ठिक छ, तर तपाईँ पार्टीको पदाधिकारीको हिसाबले ह्याबी मानिन्थ्यो, ह्याबी वेट मानिन्थ्यो, पार्टीको उपाध्यक्ष जस्तो मान्छे होइन, त प्रेस्टिजको कुरा आउँथ्यो होला होइन, हरेक कुरा जोडिन्थ्यो होला।
होइन, अहिले पनि
किन तपाईँहरू फेरि पहिला पनि सहकार्य गर्नुभएको छ राजनाथ पाण्डेसँग, एउटै कमान्डमा काम गर्नुभएको तपाईँहरू होइन, सजिलो हुन्थ्यो होला। अब बाहिर मेसेज पनि अर्कै जान्थ्यो होला।
होइन, यो विचार
अहिले तपाईँको सुभाष घिसिङ र राजनाथ पाण्डे कुलमान घिसिङ प्रतिस्पर्धा गर्नुभन्दा तपाईँको लोकनाथ चुडाल चाहिँ त्यहाँनिर गएर प्रतिस्पर्धा गरिदिएको भने मेसेज अर्कै जान्थ्यो होला।
मैले होइन, मैले यसको उत्तर अघि दिइसकेँ, अब यही कुरा दोहोऱ्याउन आवश्यक छैन। कुरा के हो भने श्रम संस्कृति पार्टी जो राष्ट्रवादी, देशभक्त र प्रगतिशील पार्टी हो, यो पार्टीको विचार र आन्दोलनलाई नेपाली जनताको बिचमा पुर्याउनु पार्टीका हरेक नेता, कार्यकर्ता अथवा श्रमदाता सबैको पहिलो दायित्व हो। मर्यादित रूपमा आफ्ना विचारहरू हैन जनताको बिचमा लैजाने र प्रतिस्पर्धीहरूको बिचमा लैजाने र श्रम संस्कृति पार्टीलाई अब्बल ढङ्गले जनताको बिचमा उभ्याउने कुरा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। कुनै एउटा पार्टीको पदाधिकारी कुनै एउटा क्षेत्रमा लगेर हेभी वेट हुने अनि त्यो नहुँदाखेरि पार्टीको साख डुब्ने अथवा पार्टी चाहिँ खोज्नुपर्ने हुने भन्ने बुझाइ नै गलत बुझाइ हो हैन। यो हिजोका ट्रेनहरूको पार्टीको नेता चुनाव लडेन, यो लडेन, हिजो अरू पार्टीमा पनि थुप्रै पार्टीका नेताहरू कोही समानुपातिकमा बसेका छन्, कोही चुनाव लडेका छन्। यी सामान्य कुरा हुन्, पार्टीको आन्तरिक व्यवस्थापन, पार्टीको आन्तरिक जीवनका कुराहरू हुन् हैन। त्यो कुरा आन्तरिक जीवनका कुरा सबै चाहिँ मार्केटमा ल्याउनुपर्छ भन्ने पनि हुँदैन। पार्टीका विचार जनता, पार्टीको विचारले जनतालाई कुन कुन ट्र्याकमा डोर्याउँछ, पार्टीको विचारले राष्ट्रको उन्नतिको मार्ग कसरी कोर्छ, यी कुराहरू जनताको बिचमा लैजाने कुराहरू हुन्। जसरी 14-15 दिनको सुदूरपश्चिम भ्रमणमा पार्टीका विचारहरू राख्ने क्रममा जो जनता आश्वस्त हुनुहुन्छ, अझ मलाई के लागेको छ भने हामीले चाहिँ स्रोत व्यवस्थापनको दिशामा पार्टी पङ्क्तिलाई अझै चाहिँ व्यापक ढङ्गले परिचालन गर्ने कुरामा हामी थोरै कमी रह्यो कि भन्ने मलाई महसुस भएको छ हैन।
जस्तै तपाईँले पश्चिम भ्रमणको कुरा गर्नुभयो, अब भ्रमण गर्नु ठुलो कुरो होइन, पुग्नु जानु आउनु त्यो ठुलो कुरो होइन, तर ठुलो कुरो यो हो कि उपलब्धि कति भयो भन्ने कुरो होइन। तपाईँ त्यहाँ गएर, अर्थात् तपाईँभन्दा अगाडि पनि धेरै टोली गइसकेको अवस्था छ त्यहाँनिर होइन, किन पार्टीको विभिन्न तह तब्कामा रहेर काम गर्नुभएका श्रमदाताहरू जानुभएको थियो, त्यसो तपाईँ पनि जानुभयो, तर सबै गइरहँदाखेरि कति उपलब्धि भयो?
साथीहरू जानुभएको थियो।
तपाईँ जाँदा होस् या त तपाईँभन्दा अगाडि जाने टोलीहरू जाँदाखेरि कति उपलब्धि भयो, कति मान्छेले कन्भिन्स गर्न सकियो त, कति तपाईँको अहिले राजनीतिक वृत्तमा कतिपयले डेटिङ गरेर गयो भन्ने अफवाह पनि फैलिरहेको छ। मैले तपाईँहरूलाई भनेको होइन है, कहीँ कतै तपाईँको त्यस्ता पनि हल्ला चल्ने गर्छन् क्या। अनि त कति मान्छेले कन्भिन्स गर्न सक्नुभयो भन्ने कुरा त्यहाँनिर प्रमुख होला के सर?
होइन, त्यो त अब त्यहीँ पश्चिम अब कर्णाली प्रदेश इन्चार्ज महेन्द्र पुन्जीलाई भेटेर सोध्नु होइन, त्यहीँ सुदूरपश्चिमको इन्चार्जलाई भेटेर सोध्नु पर्यो नि त होइन।
होइन, सोध्नु किन सोध्नु पर्यो, तर कति उपलब्धि भयो, कति मान्छे कन्भिन्स भए, कति संस्कृतिसँग जोड्न सक्नुभयो भन्ने तपाईँले सोधे भइगयो नि सिधै।
होइन, अनि मैले त भनिसकेँ त पार्टीको राम्रो स्थिति बन्छ। हामीले सुरुवातदेखि त्यहाँनिर अलिकति फोकस गरेको थियो भने पूर्वभन्दा राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ।
ए अँ, पश्चिम त्यस्ता छन् त्यहाँको क्रेज।
पश्चिम पूर्वभन्दा होइन, त्यहाँनिर जनताको उभार, जनताले विषयवस्तुलाई सुन्ने लाग्ने कुरामा होइन, जनताको अपेक्षा। अब यहाँ चाहिँ अब अहिलेको चुनावको सन्दर्भमा होइन, नेपालीहरूले नचिनेका पैसाहरूको प्रभोग हुने खतरा पनि सँगसँगै देखिन्छ होइन।
कस्तो त्यो नचिनेको पैसा भन्नाले कस्तो?
होइन, अब डलरमा सबै नेपाली जनताले डलर त चिने छैनन् नि त होइन, त्यो खालका स्रोतहरू परिचालन हुने पनि देखिन्छ।
ए
त्यसकारण चुनाव, अहिलेको चुनाव तपाईँलाई एक सेन्टेन्समा भन्नुपर्दा देशभक्त राष्ट्रवादी प्रगतिशील पङ्क्तिको पक्षमा मतदान गर्ने कि पश्चिमा दलालहरूको पक्षमा मतदान गर्ने
को चाहिँ छन् यहाँ पश्चिमा दलाल तपाईँले भन्नु खोजेको को हो?
भन्ने प्रश्न हो होइन।
कुन कुन पार्टी?
यो अब तपाईँहरूको यो प्रश्न कस्तो छ भने तपाईँहरू कन्टेन्टको रूपमा यो विचारको कुरा हो, त्यो अध्ययन गर्दा देखिने कुरा हो। तपाईँहरू एजेन्डा र नारा तपाईँ होइन, तपाईँ कम्तीमा प्रश्न सोधेपछि भन्न दिनुहोस् न,
होइन, हामी कन्टेन्टको रूपमा भन्दा पनि आम नागरिक, सुन्नु न, आम नागरिकले ठिक छ, म भन्नु दिन्छु तपाईँलाई, राम्रो समय दिन्छु।
अनि बिचमा काट्नुहुन्छ, विषय डाइभर्ट हुन्छ क्या।
होइन ठिक छ, म जोडिहाल्छु, त्यसपछि तपाईँ भन्नु न।
त्यसकारण होइन, बारबरा फाउन्डेसनले लगानी गरेको नेपालको हितमा हो, समता फाउन्डेसनले लगानी गर्ने नेपालको हितमा हो। यी तमाम एनजिओले जति पनि लगानी गरेका छन् नेपालको हितमा गरेका छन्, नेपालको हितमा छ भनेर बुझ्नुहुन्छ हो। यो भ्रम हो। तमाम अन्तर्राष्ट्रिय राजनीतिक विश्लेषकहरूले यो भन्नुभएको छ, बजारमा यी कुराहरू तमाम आइरहेका छन्। हामी पनि राजनीतिलाई होइन, अन्तर्राष्ट्रिय चाहिँ राजनीति अथवा जियो पोलिटिक्सलाई हेर्दाखेरि त्यो ढङ्गका देखिन्छ। पछिल्लो चाहिँ यो ड्रागन मिडियामा चिनियाबाट आएका, चिनिया गभर्मेन्टको तर्फबाट आएका अभिव्यक्तिहरूको सन्तुलन हेर्दा पनि त्यो होइन, त्यहाँतिर लक्षित छन्।
हस्तक्षेप हुन सक्ने सम्भावना औलाएको थियो।
अब यहाँ चाहिँ टिओबीका नाममा अथवा फ्री तिब्बत मुभमेन्टका नाममा पनि चाहिँ एक्सर्साइजहरू भइरहेको अनुभूत हुन्छ। अनि यी तमाम कुरा पात्रको आत्मा बेचेपछि शरीर नेपाली होला, खल्तीमा नागरिकता पनि होला, यहीँ वंशज भएर बसे होला, आत्मा चाहिँ विदेशीको भएपछि त्यही हो विदेशी जो राष्ट्रको विरुद्ध चाहिँ घुमाई फिराई लाग्छ।
होइन, ठिक छ। अब
जस्तो चाहिँ तपाईँ यी पछिल्लो चाहिँ जेनजी विद्रोहका नाममा जुन खालको वितण्डता भयो, के नेपालका युवा युवतीले गरे आन्दोलन हो त्यो? हो, यो नेपालका युवा युवतीले गरेको आन्दोलन भनेर कसैले बुझ्छ भने यो सबैभन्दा ठुलो भ्रम हो। यो पश्चिमा डिप स्टेटको षड्यन्त्रमा भएको चाहिँ आन्दोलन हो। हाम्रो बुझाइ त्यो हो। हामीले बुझेको कुरा, हाम्रो विचारको कुरा, हाम्रो दृष्टिकोणको कुरा हामीलाई राख्यौँ। तपाईँलाई त्यही लाल पूर्जाले होइन, त्यसको फर्स्ट कपीले राजनीतिमा त्यस्तो हुँदैन इन्द्रजी। राजनीतिमा अनुमान गर्ने हो, राजनीतिमा गेम हेर्ने हो, खेल हेर्ने हो, राजनीतिको कुटिल चाल हेर्ने हो, त्यहाँबाट थाहा पाउने हो राजनीति। राजनीतिमा तपाईँलाई ठ्याक्क लाल पूर्जाको फोटोकपी गरे जस्तो यही मान्छेले गर्यो भन्ने हुन्छ र?
होइन, ठिक छ।
हुँदैन नि त।
तपाईँहरूले बुझ्नुहुन्छ, तपाईँकै लेभलको मान्छेले बुझ्छन्, अझ तपाईँभन्दा माथिल्लो लेभलको बुझ्छन्, तर आम नेपालीहरू ग्रास रुटका छन् होइन। तपाईँहरूको भाषा त्यो घुमाएर बोलेको भाषा नबुझ्न सक्छ। जसले चाहिँ सिधा सोझा होइन त्यो आफ्नो काम गरेर सुती थाती गरेर बस्ने हुन्छन्, त्यस्तालाई सिधै भन्नुपर्ने पनि हुन्छ क्या, कहिलेकाहीँ
होइन, अब सिधै भन्नलाई, कहिलेकाहीँ भन्नलाई राजनीतिमा थुप्रै कुराहरू सिधा बोलिन्नन् होइन, त्यो कुटनीतिक ढङ्गले नै बुझ्नुपर्छ, त्यसलाई राजनीतिक ढङ्गले नै बुझ्नुपर्छ।
अप्ठ्यारो पर्छ, घुमाउरो बोलिन्छ।
तपाईँको चाहिँ जस्तो चाहिँ त्यो चाहिँ अब डेमोक्रेटिक, प्रजातान्त्रिक, सार्वभौम सत्ताको कुरा गरिन्छ नि दुनियाँमा, त्यो कुरा त महत्त्वपूर्ण मानिन्छ नि। मादुरो बोकेर लगेन अमेरिकाले, त्यो हस्तक्षेप होइन, त्यो अपराध होइन हो।
हो हो हो,
त्यस्तो ठाडो अपराध गर्नेहरूले यहाँ डलरमा गरिराखेका छन्, यहाँको भाषामाथि हानिराखेका छन् होइन, सभ्यतामाथि हानिराखेका छन्, संस्कृतिमाथि हानिराखेका छन्। हाम्रो शिक्षामै चाहिँ पराधीन ढङ्गको चाहिँ शिक्षा नीति छ। 28 सालको नयाँ शिक्षा नीति भनेकै पश्चिमाले लादेको शिक्षा नीति हो। शिक्षाविदहरूलाई सोध्नुहोस् न, हामीले त्यो भन्यौँ।
होइन
अब सामान्य नागरिकहरूले बुझ्ने पनि यही कोणबाट हो।
होइन, कतिपयले त के भन्छन् भन्दाखेरि नेपाल अघोषित रूपमा पश्चिमाको कब्जामा भनेर पनि भन्छन् क्या।
गइसकेको छ, हो गइसकेको छ,
मेन गरी एल्गोरिदमले त्यो देखाइराखेको छ। अहिले जति पनि नयाँ भनिएकाहरू होइन आएका छन् होइन, ती नयाँ भनिएकाहरू पनि कतै न कतै एल्गोरिदमले नै माथि उकासेका हुन् होइन।
हो हो।
त्यसमा तपाईँको सामाजिक सञ्जाललाई निहाल्ने हो भने फेक लाइक, फेक भ्युज होइन, यस्तो प्रशस्ति छन् जसको चाहिँ तपाईँको पोस्ट गरेको एक मिनटमा तपाईँको के अरे मेस्सी र रोनाल्डोको भन्दा बढी लाइकहरू आउँछ भनेर भनिराखेका छन्। भनेपछि के साँच्चीकै नेपाल अघोषित रूपमा विदेशीको कब्जामा पुगेकै हो त?
होइन, अब त्यो कमान्ड देखिन्छ त राजनीतिक रूपमा। सत्ता त अर्कै सेन्टरबाट रिमोटका आधारमा चल्ने कुरा त मोटामोटी अनुमान गर्न सकिन्छ होइन। चुनाव बनेको छ अनि सैनिक गस्ती चाहिँ बस्तीतिर बढेपछि जनताको मनोविज्ञान के हुन्छ होइन? सेनाका गस्ती जनताको बस्तीमा भएपछि त्यो चुनावलाई नागरिकले कस्तो मनोविज्ञानका साथ बुझ्छन् होइन? यही राज्य सरकारले के भन्छ भने हिजो जेलहरूबाट 16,000 कैदी भागे, खुङ्खार अपराधीहरू चाहिँ जेल तोडेर भगाइयो
आज पनि ती कतिपय त सम्पर्कविहीन छन्,
होइन। आज ती सम्पर्कमा आएका छैनन् होइन। प्रहरीबाट अथवा होइन लुटिएका हतियारहरू अहिलेसम्म फिर्ता भएका छैनन्।
लुटिएका हतियारहरू।
अनि ती प्रयोग कहाँ हुन्छन्?
शङ्का गर्ने कि नगर्ने भन्ने प्रश्न छैन, शङ्का गर्नु परेन। एउटा राजनीतिक पार्टीले मुलुकमा जुन खालको अस्थिरता भइरहेको छ त्यसमा अरू व्यापक खेल र षड्यन्त्र हुँदैन भनेर कसरी बुझ्ने, कसरी चाहिँ विश्वस्त हुने, यी प्रश्नहरू त छन् नि त, यी प्रश्नहरू छैनन्।
प्रश्न म अरू पनि जोड्छु। एकैछिन अलिकति अगाडि फर्कन चाहेँ, मैले ठ्याक्क सम्झिहालेँ अहिले। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता अर्थात् काठमाडौँ महानगरपालिकाका निवर्तमान नगर प्रमुख बालेन शाहको कमान्डमा नेतृत्वमा रहेर केही समय काम गर्नुभयो तपाईँले, होइन? कति वर्ष काम गर्नुभयो? 1-2 वर्ष, 2 वर्ष, 9 महिना काम गर्नुभयो।
मैले 9 महिना जति काम
अहिले यो यस्तो चर्चा छ कि बालेन शाह नबोली नबोलिकनै पूर्व पश्चिम घुमिराखेका छन्, काहीँ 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 बोल्छन्, होइन? नभए घन्टी हल्ला हिँड्यो अनि हात हल्ला हिँड्यो, एक शब्द बोल्नु न काहीँ काहीँ। अनि फेरि काहीँ काहीँ त्यो डन शैलीमा, होइन, डन आयो डन भन्ने शैलीमा चाहिँ तपाईँको पत्रकारको मोबाइल हुत्याएर फालिदिएको छ, कतिपय लगाइदिनु खोजेको माला हुत्याएर पर फालिदिएको छ, कति मान्छेलाई ठेरेर लडाइदिएको छ, त्यस्ता भिडियोहरू पनि आइरहेको छ। अब तपाईँ 9-10 महिना काम गरेको अनुभवले के भन्छ, बालेन शाह किन नबोलेको होला? उसको त्यो हेबिटै हो कि बोल्न नचाहेको हो कि उसको चाहिँ कुनै केही समस्या छ कि नबोल्नुमा, एउटा रहस्य छ कि के छ? तपाईँको अनुभवले के जानकारी छ तपाईँसँग त्यस्तो केही?
जसले पछाडिबाट पुस गर्छ उसले बोल्न प्रतिबन्ध लगाएको हुनपर्छ।
तपाईँको अनुमान त्यो?
मेरो अनुमान मात्रै होइन, सिधा कुरा। तपाईँलाई एक दुईवटा दृष्टान्त बनाउँ। उहाँले काठमाडौँमा जति पनि कार्यक्रम गर्नुभयो मेयर हुँदा, युरोप र पश्चिमा जगतका राजदूतहरू उहाँका कार्यक्रममा सहभागी हुन्थे, अरू देशका राजदूतहरू त्यहाँ कम देखिन्थे, होइन? त्यो भिडियोहरूले त्यही बताउँछ।
फेरि चाइनासँग त उहाँ टाढा रहनु खोज्नुहुन्थ्यो क्या?
उहाँले सुन्नु न, अनि उहाँ धुरन्धर राष्ट्रवादी हुन ग्रेटर नेपालको नक्सा कार्यालयमा राखेर एउटा स्क्यान्डल गर्नुभयो, लाग्थ्यो यो युवा राष्ट्रवादी देखिन खोज्नुभयो।
राष्ट्रवादी देखिन खोज्नुभयो।
अनि लिपुलेक कालापानी लिम्बिया धुराका बारेमा त बोल्ती बन्द छ, होइन?
तर एउटा जोडे है सर,
होइन, कालापानी सुस्ता महेशपुरको बारेमा त बोल्नुहुन्न। अनि यी कोशी गण्डक महाकाली सम्झौता यी असमान सन्धिहरूको बारेमा बालेन शाहले बोल्ने त कुरा छोडिदिनुहोस्, सास पनि फेरेका छैन।
बोल्नुहुन्न। यो प्रश्न सम्झिरहनु है, त्योभन्दा अलिक अगाडि अलिकति एउटा जोडेँ, त्यसपछि तपाईँ थप्नु। जस्तै ग्रेटर नेपालको नक्सा चाहिँ कार्यालयमा झुन्डाउनु उहाँले, मानिलिनुहोस् मान्छेलाई सोझो तरिकाले हेर्दा चाहिँ बाहिर आँखाले हेर्दा त आहा वाह क्या राष्ट्रवादी भन्ने देखियो ग्रेटर नेपाल। तर ग्रेटर नेपाल यदि भइदियो भने, होइन, ग्रेटर नेपाल त तपाईँको अहिले नेपाल जति भूभाग छ अहिले नेपालको त्योभन्दा बढी त ग्रेटर नेपालसँग जोडिन्छ नि, इन्डियाको भाग आउँछ नि नेपालमा। त्यो आए पछाडि जनमत सङ्ग्रह गरेर, होइन, नेपाल बनाउने कि यो चाहिँ नि भारत बनाउने भनेर जनमत सङ्ग्रह गऱ्यो भने, होइन, नेपालको कति कति प्रतिशत कति चाहिँ गुणा चाहिँ तपाईँको बढी जनसङ्ख्या जोडिन्छ ग्रेटर नेपालमा। ती जोडिएकाहरूले त हामी भारत बनाउँछौँ भनेर जनमत सङ्ग्रह गऱ्यो भने नेपाल त भारत भएन। त्यो मान्छेले यस्तो बुझ्दैन क्या। अब ग्रेटर नेपालको नक्सा झुन्डाउँदा चाहिँ वाह क्या बालेन हुने, तर त्यसको परिणाम के हुन्छ भन्ने कुरो त होइन।
होइन, त्यो
भोलि गएर नेपालको जनता भएर त तिनीहरू बस्न चाहँदैन नि ग्रेटर नेपालमा जोडिने जति पनि जनता भारतीय जनताहरू त।
यस्तो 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 हो, त्यो तपाईँले भने जस्तो पनि होइन फेरि ग्रेटर नेपालको कुरा। अब त्यहाँ बसेका जनता भारतसँगै वाक्कदिक्क भएका पनि होलान् नि त, त्यसरी पनि बुझ्नु पर्यो। तर हामीसँग त्यसरी त्यो भूभाग चाहिँ झ्याप्प गाभेर लिड गर्ने त्यो चेतना र बुझाइको नेतृत्व चाहिँ छ कि छैन भन्ने कुरा मुख्य कुरा हो क्या। त्यसकारण त्यो ग्रेटर नेपालको जुन भूभाग छ त्यो ल्याउँदैमा त्यहाँ जनमत सङ्ग्रह गराएर भारत हुन्छ अथवा भारतमै मिल्नुपर्छ भन्ने लाग्दैन।
त्यो हुनसक्छ
सुन्नु न, आसामदेखि सिक्किम, दार्जिलिङदेखि कुमाउँ गढवालसम्म अहिले तपाईँ बिहारको पनि इतिहासमा यो नेपाल थियो, हामी त नेपालसँग गाभिन चाहन्छौँ, होइन?
हो।
बिहारकै चाहिँ जनताहरूले त्यस्ता भनेका भिडियोहरू पनि बाहिर आएका छन्। त्यस कारण त्यो इतिहासको गहिरो अध्ययन गरेर त्यो खालको हाम्रो सुरक्षा प्रणाली, त्यो खालको राजनीतिक चेतना, त्यो खालको दूरगामी योजना सहितको लिडर हुने हो भने भारतसँग बस्दा भन्दा नेपालसँग अथवा त्यहाँका हिजो ती नेपाली नै हुन्, आजभन्दा 200-250 वर्ष अगाडिको कुरा न भयो त्यो, होइन? इतिहास त टाढा छैन नि। तपाईँको कुमाउँ गढवालसम्म त हिजो नेपालीहरूले कब्जा गरेको जमिन हो, टिस्टामा घोडा पखाल्या हो, अनि त्यो इतिहास टाढाको कुरा होइन। त्यसो हुँदा अब इतिहासकै कुरा गर्दा यो उपत्यकामा किराँत राजा एलम्बर हुँदा गङ्गा नदीसम्म हाम्रो सिमाना थियो त। अहिले तपाईँले भनेको भूभाग जम्मै नेपाल हो त, होइन? त्यो शास्त्रले पनि त्यो भनेकै छ। त्यसो हुँदा त्यो समस्या हुन्छ भन्ने यो ग्रेटर नेपालको मुद्दाले भारतलाई अलि टाउको दुखाइ भइसकेपछि चाहिँ यो फालिएको अर्को तुरुप पनि हो है। अघि तपाईँले जुन प्रश्न गर्दा उठाउनुभयो नि, त्यो जनसङ्ख्यासँग जोडेर हाम्रो कुरा के हुन्छ त भन्दा त्यो भारतकै हितमा बोलिएको कुरा पनि हो। र अलिकति हाम्रो जस्तो चेतना स्तर र राजनीतिक उचाइ नउठेको समाजमा त्यो कुराले प्रभाव गर्दैन भन्ने पनि होइन।
ठिक छ, ठिक छ।
यो दुइटै कुरा छ
अब तपाईँको प्रसङ्गमा अघि तपाईँको यता लिपुले कालापानी लिम्बियाधुराको सन्धिको कुरा गर्दै हुन्थ्यो।
हो। अनि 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 त्यो विषयमा ती घन्टी बजाउनेहरू बोल्दा पनि बोल्दैनन् त, किन हो? होइन, राष्ट्रियता भन्ने कुरा त गौण विषय त होइन नि त,
हो हो, जो असमान सन्धि गरिएका छन्।
होइन? असमान सन्धिहरूको बारेमा राजसभाको कुनै नेता बोल्छ? बोल्छ त, बोले भयो नि त। एमसिसी जस्ता राष्ट्रघाती सन्धिहरू चाहिँ 2001 देखि मेरो मेहनतले हामीले चाहिँ ठुलो कसरत गरेर 51 करोडको ग्रान्ट ल्यायौँ, अब देश झिलिमिली भन्ने त त्यही राजसभाका नेताहरू हुन् त। अनि हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ एमसिसीलाई राष्ट्रघाती, यो चाहिँ राष्ट्रघाती राष्ट्रको अहितको सम्झौता हो, यो खारेज गर्नुपर्छ भन्यौँ। अनि हामीले हाम्रो धारणा राख्दा राजसभाको विरोध हुन्छ? अनि एक थरीले होइन, अनि
होइन, बुझ्नेले त त्यसरी बुझ्यो नि त। तपाईँको श्रम संस्कृति पार्टीले किन खालि राष्ट्रसभाको विरोध गर्छ, किन कुलमान घिसिङको विरोध गर्छ, किन बालेन शाहको विरोध गर्छ, अरूको पुरानो चाहिँ विरोध गर्दैन भन्ने मान्छे चाहिँ त्यसरी बुझे क्या।
अनि अनि फेरि होइन, अब त्यसरी बुझ्छन्। कोही एक थरी अलि विद्वान पढे लेखेको ठुलै विश्लेषक हुँ भन्नेहरू, गगन थापा चाहिँ एमसिसीको दलाल हो अनि त्यसलाई चाहिँ संरक्षण गर्न खोजियो भन्नेहरू पनि छन्। अनि यो तिनवटा दल गगन थापा मात्रै, अनि त्यसो भए केपी ओलीले चाहिँ एमसिसी पास गरे हो कि होइन? एमालेको नेताहरू एमसिसी दलाल हो कि होइन? भन्न मिल्ने कि नमिल्ने? संसदमा यी तिनटै दलले ताली पिटिया हुन् कि होइनन्? अनि त्यसका समर्थकहरू एमसिसीका दलाल भए कि भएनन्?
एउटा यसमा जोडिहाले, जस्तै कृषि विज्ञ भनिएका मदन राईले पटक पटक भन्नुहुन्छ कि एमसिसीको विरोध गर्नेहरू अथवा एमसीले बुझ्दैन पछि विरोध गर्नेहरू कहिल्यै पनि चाहिँ नि मन्त्री प्रधानमन्त्री बन्न सक्दैन, राजनीति नगरेको बेस भन्छन्। एमसिसी त सही अरे सत्य अरे भन्ने कुरो उहाँले पटक पटक दोहोऱ्याइरहनुहुन्छ क्या।
होइन, एमसिसी सही हो भने 1 2 3 यो यो कुरामा सही हो, यसले यो दिन्छ, यसले अर्थतन्त्रमा हाम्रो यो विकास गर्छ, जनतालाई यो किसिमको सुविधा दिन्छ, यो राष्ट्रको उन्नति यहाँ हुन्छ भनेर भन्दैन नि त। अनि
तर त्यति बेला चाहिँ के अरे अमेरिकन सेना आउँछ भन्थे, तर आजसम्म अमेरिका सेना आएन भनिराखेका छन्, उहाँहरूको तर्क।
अब यो भने अमेरिकी सेना त एउटा आवश्यकताले आउने हो नि त। अमेरिकी सेना आउँछ भनेको अमेरिकी सेना आइरहेछ त, सिंहदरबार जलाउने अमेरिकी सेना आएन र आयो,
आएको हो र?
उसको छाया आयो त्यहाँ,
ए
डिप स्टेटको छायाले जलाएको। मलाई कन्भिन्स गर नि त होइन भनेर।
भौतिक सशरीर उपस्थित नभए पनि
भौतिक शरीर देखा परेन होला, नीति योजना र पैसा त सबै आयो त। बारबरा फाउन्डेसनले 2011 सालदेखि नेपालमा के गरिरहेछ भने, समता फाउन्डेसनले के गरिरहेछ?
के गरिरहेछ तपाईँलाई के जानकारी छ?
अनि समाजसेवाका नाममा अनि हाम्रो सामाजिक विभेद के कारणले भइरहेछ? हाम्रो संस्कृतिमाथि हस्तक्षेप के कारणले भइरहेछ? हाम्रो धार्मिक हस्तक्षेप के कारणले भइरहेछ? हाम्रो शिक्षामा हस्तक्षेप के कारणले भइरहेछ? अनि नेपालीहरू पलायन हुने वातावरण केले बनाइराखेको छ? अनि यत्रो विदेशी एड आएर हाम्रो चमत्कार हुनुपर्ने नि त, किन भएन? अनि यहाँ दुईटा पुराना तिनटा दलका नेतालाई गाली गरेर यो देश बन्छ? बन्छ? मेरो प्रश्न क्या, केपी ओलीलाई धारे हात लाएर, प्रचण्डलाई धारे हात लाएर, शेरबहादुर देउवालाई धारे हात लाएर यो देश भोलि चमत्कारिक बाटोमा जान्छ?
ठिक छ। अब त तर कतिपयले के भन्दाखेरि अरूलाई गाली नगरिकन खुरु खुरु आफ्नो काम गर्नु भन्छन्।
होइन, हामीले त अरूलाई गाली गरेकै छैन।
म जोड्दैछु, म प्रश्न पुरा हुन दिनु न।
हाम्रो सुन्नु एकछिन सुन्नु, हाम्रो पार्टीले
गाली गर्नु भएको छैन, तर म प्रश्न पुरा गर्नु दिन्न। अनि आफ्नो काम खुरु खुरु गर्नु न भन्छन्, तर राजनीति निर्मम हुन्छ होइन, त्यो तपाईँहरूमा मात्रै होइन, सबैमा लागु हुने कुरा हुन्। तपाईँको काँधमा टेकेर टाउकोमा बन्दुक पड्काउने हो राजनीति। एउटाको खुट्टा नतानिकन अथवा एउटालाई छिर्की हानेर नलडाइकन अर्को अगाडि जान सक्दैन राजनीतिमा, यो ध्रुव सत्य कुरा हो। अब यसलाई चाहिँ तपाईँले ती त्यस्ता भन्ने तमाम तपाईँहरूको शुभेच्छुक, समर्थक अर्थात् कोही पनि त्यस्ता बुझेकाहरूलाई के भन्नुहुन्छ, कसरी चाहिँ कन्भिन्स गराउनुहुन्छ तपाईँ?
होइन, आफ्नो पार्टीको अथवा आफ्नो राजनीतिक विचार, जनतामा पस्किने एजेन्डाहरू, राष्ट्र निर्माणका खाकाहरू, आफ्ना विषय राख्ने, आफ्नो विषयवस्तुमा जनतालाई कन्भिन्स गर्ने, अनि फलानु यो ढिम्का यो भन्न परेन क्या। राजनीतिमा विचार प्रधान हुन्छ क्या। राजनीति जहिले पनि विचार प्रधान हुन्छ। भिडले राष्ट्र निर्माण गर्दैन, नीति र विधिले निर्माण गर्ने हो, होइन? एउटा चाहिँ हावा हुन्डरीले व्यवस्थापन गर्दैन क्या।
तर भिडले असर चाहिँ गर्छ है राजनीतिमा।
होइन, भिडले असर गर्ने कुरा एउटा ठाउँमा छ, त्यो असरले त्यही मुलुक र समाज घाइते बनाउँछ नि त, असर त गर्छ त।
होइन, मतदाताको मनोविज्ञानमा असर गर्छ भिडले।
होइन, मतदाताको मनोविज्ञानमा असर गर्यो भने जनताले पनि आजको मान्छेले के के हदसम्म चाहिँ ठिक हो, यो देश मुख्य कुरा हो कि होइन, राष्ट्र बलियो भयो भने, जनता बलियो भयो भने, यो समाज बलियो भयो भने यो राष्ट्रको समुन्नति हुने हो। अनि जनता कमजोर हुने, राजनीति पनि कमजोर हुने हुँदा त हाम्रो हालत यो स्थितिमा भएको हो नि त। त्यसकारण जनतालाई चाहिँ सही र राजनीतिले जे भन्ने हो, नेताले जे जे गर्न सक्ने हो त्यति मात्रै भन्नु पर्यो। जनतालाई पनि दशौँ आश्वासन बाँडेर ढाँट्नु छल्नु भएन, होइन? जस्तो तपाईँले अहिले भावी प्रधानमन्त्रीका रूपमा प्रचार गरिया बालेनकै कुरा गरेँ मैले, काठमाडौँको मेयर भएपछि यो गर्छु भने, अनि यहाँ यो काठमाडौँ बाहिरका नुवाकोट, धादिङ, काभ्रे, दोलखाहरूमा प्राङ्गारिक मल बाँडियो, काठमाडौँको फोहोरबाट मल बनाउने भने होइन, 1000 भिडियो छन् सामाजिक सञ्जालमा, त्यसको एउटा काम भयो। फोहोरबाट बिजुली निक्लिन्छ भनियो, एउटा काम भयो। अन्डरग्राउन्ड पार्किङ सञ्चालन गरेर 150वटा चाहिँ घरमा डोजर लगाइयो, दुईटा भन्दा पार्किङ कहीँ सञ्चालन भयो?
तर
सुन्नु न सुन्नु, एउटा होइन, धोबी खोला सनक्कै चाहिँ के अरे टुकुचा पुरो भन्ने भयो, अनि सकिँदैन थियो भने त्यहाँ किन हात हाले? अनि अस्ति झापामा सुन्दै थिएँ, बाढीले बगाउँछ भनेर खोलामा बसेका थिए, उद्धार गर्न खोजे, ए सुरक्षित ठाउँमा लान डोजर लाउनु पर्छ, सुत्केरी महिलालाई लुगा फेर्न नदिकन लखेट्न पर्छ, होइन?
सुरक्षित ठाउँमा लगिएको ससम्मान लगे भइहाल्थ्यो नि सुरक्षित ठाउँमा।
त्यो गरे हो कि होइन? भिडियो हेरौँ न। अनि बालेनजीले गफ गर्ने, सहरी गरिबहरूको व्यवस्थापन भयो, डन्डा मात्रै समाधान हो, जेल मात्रै समाधान हो? समाजमा आपराधिक घटना घट्छन्, मान्छेले कमी कमजोरी गर्छन्, तर जेल मात्रै समाधान हो?
होइन, उहाँले त मेट्रो रेल मोनोरेलको पनि कुरा गर्नुभएको थियो चुनाव अगाडि त।
होइन, म त्यहाँसम्म गइनँ। फोहोरबाट मल बन्यो, नुवाकोटमा कति मेट्रिक टन जान्छ महिनामा, धादिङमा कति जान्छ? अनि यो त सबै कृषि गर्ने भने होइन, बालेनका 1000 भिडियो छन्, त्यो हेर्नु होला। यति ढाँट, यति झुट, यति बेइमान त मैले मान्छे देखाएको छैन।
तर एउटा जस्तै पार्किङको कुरा उठिरहँदाखेरि न्यु रोड क्षेत्रमा ताम्राकार कम्प्लेक्स वरिपरि, पिपलबोट वरिपरि त्यो एरियामा होइन बालेन हुँदाखेरि त्यो सडकमा पार्किङ गर्न पाइँदैन थियो। अहिले बालेन निस्किने बित्तिकै पार्किङ बग्रेल्ती देखिरहेछौँ, यो चाहिँ के हो त खासमा?
होइन, पार्किङ गर्नु अथवा पार्किङको व्यवस्थापन गर्नु, सुविधा दिनु एउटा ठाउँ एउटा कुरा हो।
होइन, सुनिता डङ्गोलको नेतृत्व
अनि हिजो हो अनियमित पार्किङ राखेर पैसा उठाउने त उहाँकै आइजिपी हो त, बालेनजीले नि बनाएको आइजिपी हो त, होइन? त्यसकारण यो समयअनुसारको कुरा हो। बालेनजीले जम्मा एउटा काम चाहिँ गरे भन्छु मैले क्या, सार्वजनिक जग्गा अतिक्रमणलाई नियन्त्रण गर्ने कुरामा त्यो काममा चाहिँ बालेनले ठिकै निर्णय गरे, त्यो कुरालाई धन्यवाद भन्छु म।
के काम?
होइन? बाँकी अरू जुन ढङ्गका गफ गरेका छन्, बालेनले के चाहिँ गरे? त्यहीँ भएको व्यथिति र भ्रष्टाचार नियन्त्रण गर्न सकेनन्। उनकै पालामा दर्जनौँ कार्मिक कर्मचारी अख्तियार गएनन्, बालेनजीले पठाएर उहाँकै विश्वास पात्रहरू बयान दिन जानु परेन।
जस्तै नि, जस्तै ओके, जस्तै सार्वजनिक जग्गा अतिक्रमण फिर्ता भन्ने जुन कुरा यहाँले उठाउनुभयो,
अतिक्रमण नियन्त्रण गर्ने कुरामा अब सुन्नु न, यही सुकुम्बासीको कुरामा यहाँ थापाथली स्थित त्यो ढङ्गको ताण्डव गरियो, भयो के?
अब नि मैले एउटा
त्यस पछाडि तल अर्को खोलामा गएर रुद्रमतीको आसपासमा चाहिँ गरियो, यहाँ चाहिँ कोटेश्वरमा गरियो। एउटा सुत्केरी महिलालाई लुगा फेर्न समेत झ्याइकुटु पारेर अनि उपलब्धि चाहिँ भयो के? अनि अहिले प्रधानमन्त्री हुन हिँड्ने त्यो व्यवस्थापन गर्नु नि त। तीन तहको सरकार थियो, बालनजीले पनि आफूले यो यो गर्दा चाहिँ यिनीहरूको व्यवस्थापन गर्न सकिन्छ, प्रदेश र केन्द्र सरकारसँग उहाँले प्रस्ताव लिएर जाँदा हुँदैन थियो, हुन्थ्यो कि हुँदैन थियो? अनि त्यो प्रयत्न गरेर उहाँले सरकारले असहयोग गर्यो अथवा प्रदेश सरकारले असहयोग गर्यो, सङ्घीय सरकारले असहयोग गर्यो भनेर प्रेस मिट गरे भए त क्या बात बालेन भन्न हुन्थ्यो नि। अनि डोजर लगेर रातारात खेद्ने, अनि समाधान चाहिँ के भयो भने क्या? समाधान के भयो? अनि होइन त्यहाँ बाढीले बगाउँछ भनेर मैले डोजर लाएको अरे, त्यो बाढीले ती जनता बगाउँछ भनेर डोजर लाएको हो। अनि बाढीले बगाउँछ भने त्यो सडक नदी किनारमा, बागमतीको किनारमा बाटो चाहिँ किन बनाएको? बाढी आयो भने राति हिँड्ने मान्छे त्यो बाटोमा गुड्दा पनि बगाउने भयो नि त। बाढीले गाडी बगाउँदैन, बाइक बगाउँदैन। त्यसो हुँदा यो चाहिँ यो सुन्नु न, आवश्यकता अनुसारको स्टन गरेर जनतालाई भ्रमित गर्ने कुरासँग होइन, अनि सावधान रहनुपर्छ।
होइन, म यसमा जोडिहाल्दैछु क्या, होइन होइन, सावधान रहनुपर्छ। होइन, म
एक पक्नु अझै। अनि कोटेश्वरमा उहाँको श्रीमतीलाई ट्राफिक प्रहरीले यसो चेक जाँच गर्दा सिंहदरबार आगो लाउँछु भने होइन?
होइन, यो जोरदार छ कि प्रसङ्ग धेरै अगाडि बढिसक्यो, मैले जोड्नु खोजेको अघि नै थिएँ जुन सार्वजनिक जग्गाको विषयमा तपाईँ बोलेको बोलेको गर्नुभयो। अब भद्रकुमारी घले जो हुनुहुन्छ सबैको चिरपरिचित, उहाँले करिब 57-58 वर्षको आसपासमा त्यति भोगतलन गर्दै आउनुभएको जग्गा रहेछ होइन। उहाँको भनाइअनुसार त उहाँसँग पूर्जाम छ अरे, त्यो ठाउँमा समेत डोजर लगाइयो होइन, उचित थियो कि अनुचित थियो? अब त्यो त एउटा उदाहरण दिए, त्यस्ता त अरू ठाउँ पनि भएका छन् कि अथवा अन्यायमा परेका छन् कि भन्ने कुरोमा आउँछ क्या। सार्वजनिक जग्गा अतिक्रमण गरिएको फिर्ता भनिरहँदाखेरि अब महेन्द्र राजाले नै तपाईँको उहाँलाई त दिएको रहेछ होइन तत्कालीन समयमा।
होइन, अब भद्रा घले आमाकै विषयमा पनि उहाँले निजी सम्पत्ति आर्जन गरेर कमाइ गरेको जस्तो मलाई लाग्दैन। त्यो जमिनबाट चाहिँ बालबालिकाहरू पढाउने होइन, त्यहाँ चाहिँ केही सामूहिक चाहिँ खर्च पानीको व्यवस्था गरिदिने, पुस्तकालयहरू चाहिँ राखिदिने, उहाँले त सामाजिक कामै गरेका थियो होइन।
सामाजिक काम पनि गर्नुभएको थियो। अर्को कुरो उहाँको प्रस्ताव पनि राम्रो थियो। त्यहाँ त ठुला ठुला संरचनाहरू थिए, पक्की घरहरू थिए, त्यो घर जस्ता तस्तै राखेर यदि लानै छ भने होइन नगरपालिकाले लगोस्, नगरपालिकाका स्वामित्वमा नै होस्, त्यो संरचनाहरूमा चाहिँ केही कामको लागि लगाउँ होइन, कुनै केही खोल्न सकिन्छ अस्पताल अथवा स्कुल अथवा कुनै, किनभने त्यो भौतिक संरचना जुन भौतिक संरचनामा डोजर लगाइयो ती डोजर लगाएका भौतिक संरचना बनाउन फेरि अरबौँ लाग्छ।
होइन, म त यसमा यति भन्छु, राज्यले सम्मानित आँखाले हेरेको पात्र समाजसेवी भद्रा घले आमालाई भिरको चिनो उँधो न उँभो बनाए बालेनले। भद्रा घले आमाले सार्वजनिक रूपमा भनेको कुरा के हो भने यो सम्पूर्ण जेठा महानगरलाई नै दिन्छु म, तर चाहिँ यो समाज कल्याणकारी कर्ममा प्रयोग गरिदेऊ, मलाई चाहिएन, मेरो त मर्ने बेला भयो भन्यो। तर त्यो संरचना भत्काएर छोडेर बालेनजीले त्यहाँ कुनै काम गरे त अर्को केही गरे, त्यो न चाहिँ बच्चाको मुखमा न त्यो माउको मुखमा भयो होइन।
बहादुरी देखायो।
त्यो एकजना वयोवृद्ध चाहिँ एउटा 95 वर्षको बुढी मान्छेको चित्त दुखाएर बालेन आफैमा स्ट्रक्चरल इन्जिनियर भनेर फैलाएर हिँड्नेले के दिग्विजय गरे त?
सायद भद्रकुमारी घलेको आमाको आँसुले बालेनलाई पोल्छ लाग्छ।
होइन, त्यो आँसु बालेनलाई लाग्छ, लाग्नुपर्छ।
बालेनले त्यो अपराध गरे भन्छु म। कि त त्यहाँ उनको चित्त बुझ्ने गरी एउटा सामाजिक निर्माण गरिदिनु पर्थ्यो। 25 अरबको बजेट मुठियाएर 30% खर्च नगर्ने अनि देशको प्रधानमन्त्री हुने।
होइन, धेरैले भन्छ नि अनि यसपालि तपाईँको झापामा नराम्रो गरी हार्दैछ बालेन भन्छ त, के साँच्चै हार्दैछ र?
अब त्यो झापाली जनताले विवेकको निर्णय गर्छन् कि भन्ने अब त्यो भोलिको कुरा भयो। अब मलाई लाग्छ झापामा जनताले विवेक प्रयोग गर्दा जित्ने सम्भावना म देख्दिनँ।
अब निकै लामो कुराकानी भइसक्यो यहाँसँग। एउटा प्रसङ्ग जोड्न चाहेँ, तपाईँले कुनै अन्तर्वार्तामा अबको प्रधानमन्त्री सायद गगन थापा हुनुहुन्छ, गगन थापा गाली गरिहाल्नु पर्ने नेता होइन भनेर भन्नुभएछ।
भन्नु।
अब यो चाहिँ पार्टीको सिद्धान्त विपरीत भयो कि होइन? किनभने हरेक पार्टीको नेता कार्यकर्ताले आफ्नै पार्टीले होस् कि नहोस् तर मेरै पार्टीको बन्छ, हाम्रै चाहिँ नि प्रधानमन्त्री बन्छ, हामी नै जित्छौँ भन्ने उसको एउटा धर्म निभाउँछ क्या। तपाईँले त्यो धर्म ननिभाइकन अबको सम्भावित प्रधानमन्त्री गगन थापा र गगन थापा गाली गरिहाल्नुपर्ने नेता होइन भन्नुभएछ, किन भन्नुभयो त्यो?
अब त्यो प्रसङ्गै फरक थियो हैन।
कस्तो थियो प्रसङ्ग?
अब त्यो प्रसङ्ग के थियो भने काङ्ग्रेसका गगन थापा प्रधानमन्त्री हुन सक्छन् कि सक्दैनन् भन्ने प्रश्न थियो है। नेपाली काङ्ग्रेसका सभापति युवा नेता गगन थापा प्रधानमन्त्री हुन सक्छन् कि सक्दैनन् भन्ने थियो। अब त्यो प्रश्नको उत्तर मैले भन्न पर्यो राजनीतिक हिसाबले हैन। मेरो पार्टीले अथवा मैले त गगन थापा प्रधानमन्त्री होस् भनेर पुकारा गर्दैन, मेरो पार्टीको त अध्यक्ष प्रधानमन्त्री हुनुपर्छ भन्ने हो, मेरो त त्यो लबिङ हुन्छ, त्यो अभियान हुन्छ। तर चाहिँ त्यो प्रश्न आएपछि जो नेपाली काङ्ग्रेसप्रति जसले आफूलाई डेमोक्रेट भन्छन्, डेमोक्रेट भन्नेहरूले गगन थापा प्रधानमन्त्री नबनाएर उनले गगन थापालाई प्रधानमन्त्री नमानेर कसलाई मान्छन् त? अर्को त पात्रलाई भन्दैनन्। जसले काङ्ग्रेसमा भोट हाल्छन्, जो आफूलाई काङ्ग्रेस भन्छन्, भन्न खोजेको कुरा त्यो हो। त्यो भिडियोको पुरा एन्सर क्लिप काटेर बनाइया हुनाले केही बुद्धिजीवीहरूले पनि चाहिँ अलिकति उडन तस्तरी कमेन्ट गरे जस्तो पाएँ।
तर तपाईँले कुटनीतिक जवाब दिन सक्नुहुन्थ्यो सोध्नेले।
होइन, अनि अब गगन थापा यो देशमा प्रधानमन्त्री हुँदैन भन्न जरुरी छैन क्या।
सुन्नु न, म प्रश्न टुङ्ग्याउँछु पनि त्यो ठिक छ, होइन मैले बुझेँ, तर होइन मैले बुझेँ, बुझाउनु जरुरी छ। अब मैले बुझेँ, बुझाउनु जरुरी छ। के छ भने सोध्नेले होइन जे सोधे पनि होइन, अब के प्रधानमन्त्री गगन थापा बन्छ त भनेरै सोधे पनि तपाईँले कुटनीतिक जवाब चाहिँ के भने म थाहा छैन, के अरे न गगन बन्छ, न बालेन बन्छ, न रवि बन्छ, न केपी बन्छ, प्रधानमन्त्री त हाम्रै अध्यक्ष हर्क सामाङ बन्छ भनेर पनि भन्न सक्नुहुन्थ्यो।
होइन होइन, अब त्यो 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 होइन होइन, यसो होइन, सत्य निष्ठापूर्वक राजनीतिक विश्वास भएको र निष्ठापूर्वक सत्यतापूर्वक जवाफ दिँदा नेपाली कम्युनिस्ट पार्टीका पुष्पकमल दाहाल प्रधानमन्त्री बन्छन् कि बन्दैन भन्दा त्यो तारालाई भोट हाल्ने मान्छेले प्रचण्डलाई प्रधानमन्त्री बनाउन हाल्ने हो।
कुटनीतिक जवाब दिँदा पनि हुन्थ्यो।
यो भन्दाखेरि पार्टीको अहित विरुद्ध हुँदैन। त्यही भिडियोमा, त्यही अन्तर्वार्तामा होइन, त्यही नयाँ शैलीमा क्लिप हेर्नु होला। हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष हर्क साम्पाङजी प्रधानमन्त्री नहुने कारण के छ त? होइन, त्यसकारण पार्टीले अगाडि सारेको अबको हाम्रो पार्टीले, हाम्रो आन्दोलनले, हाम्रो विचारले होइन प्रस्ताव गरेको हाम्रो त पार्टीको अध्यक्ष नै प्रधानमन्त्री हो भने त्यहाँ, अनि त्यो भिडियो चाहिँ किन हेरेनन्? त्यसकारण त्यो भिडियो पनि त हेरेर कमेन्ट गरिदिए भए हुन्थ्यो नि त होइन।
होइन, काट्नेले क्लिप मात्रै काटेछन्।
त्यसकारण हाम्रो पार्टीको अध्यक्ष नै अबको प्रधानमन्त्री हो, हाम्रो त्यसमा दाबी छ। हामी देशव्यापी रूपमा त्यो अभियान लिएर गएका छौँ, हामी जनताको बिचमा गएका छौँ। त्यसकारण यो देशलाई माया गर्ने, राष्ट्रिय स्वतन्त्रताको पक्षमा, सार्वभौम सत्ताको पक्षमा, भौगोलिक अखण्डताको पक्षमा र यो देशलाई श्रमदानको अभियानबाट आर्थिक उन्नति र कृषि उत्पादनको दिशामा अगाडि बढाउनु पर्छ भन्ने एउटा नवीनतम माटोको विचार निर्माण गर्ने श्रद्धेय अध्यक्ष हर्क साम्पाङ यो देशको प्रधानमन्त्री भनेको कुरा चाहिँ किन प्रचार भएन त त्यसो भए? होइन? त्यसो हुँदा यो उछाल पछालका कुरासँग मलाई त्यत्रो आपत्ति पनि लाग्दैन होइन। म आफूले बोक्ने विचारमा, म आफूले बोकेको दृष्टिकोणमा होइन, म सिधा उत्तर दिने हो, सिधा भन्ने हो।
सही छ जस्तो लाग्छ तपाईँलाई? ओके, यहाँसँग निकै लामो भलाकुसारी गरियो। अन्त्यमा जाँदा जाँदै अब चुनाव हुँदैछ, त्यसको परिणाम कस्तो आउला, कस्तो देख्नुभएको छ यहाँले? तपाईँहरू पनि अथवा तपाईँहरूको पार्टी पनि चुनावमा होमिएको छ, थुप्रै थुप्रै दलहरू छन्, यहाँ होटाबाजी छ होइन, सबैले दुई तिहाई बहुमत अथवा बहुमत ल्याउँछ भनेर बहुमतको सरकार बनाउँछौँ हामी भनेर दाबी गर्ने नै भए, त्यो उनीहरूको आफ्नो त्यो धर्म निभाएका हुन्। तर तपाईँले कस्तो देख्नुभएको छ? तपाईँहरूले कति सिट जित्नुहुन्छ, अरूले के ल्याउँछन् होइन, कस्तो अवस्था बन्ला चुनाव पछाडि?
एकल सरकार बन्न नसक्ने अवस्था निर्माण हुन पनि सक्छ होइन, एकल बहुमत चाहिँ नआउन पनि सक्छ। त्यो यो अनुमानको कुरा हो। तर जनतासँग गइरहँदा, जनताको विभिन्न भावना हेर्दा होइन, लाखौँ हजारौँ जनताको बिचमा जाँदा, अघि तपाईँले एउटा कुरा भन्नुभयो, यो सामाजिक सञ्जाल एल्गोरिदमको प्रभावले पनि जनता भ्रमित छन्। जनताको बिचमा पुग्न सकियो भने श्रम संस्कृति पार्टीको पनि अब्बल पोजिसन आउन सक्छ नि त होइन, त्यसलाई नकार्न सकिन्न।
त्यसलाई नकार्न सकिँदैन,
मलाई लाग्छ समानुपातिकमा 20 लाख 22 लाख 20 देखि 22 लाखको हाराहारीमा भोट आउँछ भन्ने मेरो चाहिँ अनुमान छ।
ल्याउँछ अनुमान छ।
त्यो अनुमान छ।
प्रत्यक्षमा कति ल्याउँछ?
प्रत्यक्षमा पनि 20-22 सिटको हाराहारीमा अहिलेको सिनारियो, भोलि विकास हुन पनि सक्छ होइन। हामीले त 109मा 109 ल्याउने भने हो, पार्टी त त्यो रूपमा अगाडि गएको हो होइन,
हो हो हो, हार्ने उमेर त उठेकै छैन भन्नुभएको छ।
होइन।
हो, त्यो तपाईँहरूले
त्यसकारण अब कोही पनि निर्वाचनमा हार्न उठेकै हुँदैन, सबै जित्न उठ्या हुन्छ। तर चाहिँ अरू अरू उम्मेदवारको कुरा, अरू राजनीतिक पार्टीको, अरू सामाजिक यी सबै चिन्तनबाट हेर्दाखेरि अहिलेसम्म, अहिले तपाईँसँग म कुरा गर्दै गर्दा 22वटा सिट चाहिँ हामीले प्रत्यक्षमा अहिले आज संवाद गर्दै गर्दाको अवस्थामा जित्न सकिन्छ भन्ने सम्भावना छ। त्यो बढ्दो क्रममा छ होइन, बढ्न सक्छ भनेपछि यति नै भन्न सकिन्न।
बढ्न सक्छ।
अब त्यो भित्र अरू खालका चाहिँ साजिसहरू भयो भने होइन, अब यो चाहिँ एउटा पार्टीले अर्को पार्टीलाई चाहिँ प्याकअप गर्ने यो खालको खेती भयो भने त अर्को परिणाम आउन सक्छ। हुन्छ नि त, एउटा पार्टीले उम्मेदवार फिर्ता चाहिँ नलिने होइन, त्यहाँ बसिरहने आफ्नो साइलेन्ट मत चाहिँ अर्को पार्टीलाई सहयोग गर्ने पनि हुन्छ। यस्ता दृष्टान्त योभन्दा अगाडि पनि धेरै भएका छन् होइन। त्यसो हुँदा अहिले हुँदैनन् भन्न त सकिन्न। त्यसकारण कतिले फिर्ता लिएका समाचारहरू पनि आइरहेका छन्।
समानुपातिक
अर्को पार्टीलाई समानुपातिक होइन, प्रत्यक्षकै चाहिँ अरू उम्मेदवारले फिर्ता लिएर अर्कोलाई समर्थन गरे भन्ने समाचार पनि आएका छन्।
ए
अब त्यो अन्तिम अन्तिम स्थितिमा आउँदासम्म त्यस्ता धेरै कुरा पनि हुन सक्लान् होइन। त्यसो हुँदा अब त्यसलाई ठ्याक्क भन्न सकिन्न। तर श्रम संस्कृति पार्टीको यो निर्वाचनमा सम्मानजनक सिट सङ्ख्या र अभिमत प्राप्त हुन्छ, जनअभिमत प्राप्त हुन्छ।
हस्, thank you सबैलाई।
हस्, धन्यवाद, नमस्कार।